त्यति बेला नेपालमा कम्युनिस्टहरूको दुई तिहाई बहुमतमा रहेको सरकार।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको प्रकरणले थुप्रै रूप लियो। वर्तमान सरकारको सबैभन्दा ठूलो आलोचनाको विषय नेपाल प्रहरीको असक्षमताको विषयदेखि लिएर केही मानिसको मृत्यु, थुप्रै जनधनको क्षति र धेरै ठुला आन्दोलन, मुलुक तातेको विषय निर्मला पन्तको हत्या विषय। यो प्रकरणले आजबाट फेरि एउटा नयाँ मोड लिएको छ, यानि कि निर्मला पन्त हत्या प्रकरणमा नयाँ ट्विस्ट आएको छ। नयाँ पत्रिका दैनिकले आज यसको रहस्योद्घाटन गरेको हो। नयाँ पत्रिका दैनिकले समाचार लेखेको छ, निर्मलामाथी सामुहिक बलत्कार भएको आशंका। नयाँ पत्रिका लेख्छ, बालिका निर्मला पन्तको सामुहिक बलात्कारपछि हत्या भएको हुन सक्छ। प्रहरीको पछिल्लो अनुसन्धानले यस्तै संकेत गरेको छ। यही आशंकामा 4 जना पक्राउ समेत परेका छन्, एकजना काठमाडौँमा र 3 जना महेन्द्रनगरमा। सामूहिक बलात्कारपछि हत्या गरेको आशंकामा निर्मलाका छिमेकी प्रदीप रावल काठमाडौँमा पक्राउ परेका हुन्। उनलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ। त्यस्तै अन्य 3 जनालाई महेन्द्रनगरमै पक्राउ गरिएको हो। उनीहरू सबैजना लागु औषध दुर्व्यसनी रहेको र केहीले अपराध स्वीकार गरेको प्रहरी स्रोत बताउँछ। तर डीएनए परीक्षणबाट पुष्टि नभएसम्म औपचारिक विवरण सार्वजनिक नगर्ने प्रहरीले जनाएको छ। केही युवकले गल्ती आफूहरूले गरेको तर प्रहरीले अरूलाई दुःख दिएको भन्दै आपसमा कुरा गरेको स्थानीयले सुनेका थिए। तिनै स्थानीयले त्यस सम्बन्धी सूचना प्रहरीलाई दिएका थिए, तर त्यतिन्जेलसम्म चारैजना भारत गएका थिए। चारैजनाको स्केच बनाउन महानगरीय अपराध महाशाखाबाट एक प्रहरीलाई कञ्चनपुर लगिएको थियो। पिछा गर्दै जाँदा प्रदीपलाई काठमाडौँमा र अरूलाई महेन्द्रनगरमा समातिएको प्रहरी स्रोतले जनाएको छ। प्रदीपसँग सोधपुछपछि अन्य 3 जनालाई महेन्द्रनगरमा प्रहरीले पक्राउ गरेको हो। अहिलेसम्मको सोधपुछमा उनीहरूको संलग्नताको धेरै आधार देखिन्छ, अनुसन्धानमा आबद्ध केही प्रहरी अधिकारीले भने, तर प्राविधिक पक्ष केलाउन बाँकी छ। चारैजनाको डीएनए परीक्षणको प्रक्रिया सुरु भइसकेको प्रहरी स्रोतले बतायो। सामूहिक बलात्कार हुन सक्ने सम्भावनाहरूलाई पनि नयाँ पत्रिकाले थप उजागर गरेको छ। घटना लगत्तै उनीहरू महेन्द्रनगरमा बस्न छोडे भन्ने सब हेडलाइनमा नयाँ पत्रिका दैनिक लेख्छ, घटना लगत्तै उनीहरू महेन्द्रनगरमा बस्न छाडेका थिए। प्राय उनीहरू भारत बस्थे। चारमध्ये केही विगतमा पनि आपराधिक गतिविधिमा संलग्न भएको समेत प्रहरी स्रोतले बताएको छ। लागु औषध दुर्व्यसनीहरू नियमित गइरहने क्षेत्रमा निर्मलाको शव भेटिएको थियो। पक्राउ परेकाहरू पनि लागु औषध दुर्व्यसनी भएकाले उनीहरूको संलग्नताको सम्भावना रहेको प्रहरी स्रोत बताउँछ। काठमाडौँमा पक्राउ परेका प्रदीपको घर निर्मलाको घरबाट करिब 3 किलोमिटर दूरीमा पर्छ। लामो समयदेखि लागु औषध दुर्व्यसनी भएको र उनका बुबा आमा समेत भारतमा बस्दै आएको सीआईबीका एक अधिकारीले बताए। यो घटना रानीबारीकै शैलीमा पर्दा खुल्न सक्छ त भन्ने हिसाबले नयाँ पत्रिकाले अगाडि लेखेको छ। रानीबारी हत्याकाण्डको अनुसन्धान 14 वर्षसम्म उपलब्धिविहीन थियो। विभिन्न टोली र समिति खटाए पनि प्रहरीले इन्जिनियर दम्पतिको हत्यारा पत्ता लगाउन सकेको थिएन। तर नाटकीय रूपमा प्रहरीले 3 वर्ष अघि दोषीलाई पक्राउ गरेको थियो। सो घटनाका अभियुक्तको सूचना प्रहरीले भट्टीबाट प्राप्त गरेको थियो। अभियुक्तहरू मनराज गुरुङ र प्रमेश चौहानले एक भट्टीमा आफूहरूले एक दम्पतिको हत्या गरे पनि पैसा नपाएको विषयमा चर्चा गरेका थिए। उनीसँगै त्यहाँ रहेका व्यक्ति पछि ठगी मुद्दामा पक्राउ परे। उनले त्यस सम्बन्धी विवरण सीआईबीको हिरासतमा खुलाएका थिए। लगत्तै दुवैजना पक्राउ परे। अदालतले पनि उनीहरूलाई जन्मकैदको फैसला सुनाएको छ। यता आइजिपी आफै निर्मला हत्या प्रकरणको सोधपुछमा संलग्न भएको समाचार पनि नयाँ पत्रिकामा छापिएको छ। निर्मला प्रकरणले प्रहरी नेतृत्वमाथि कति धेरै दबाब बढाएको छ भने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आफै सोधपुछमा खटिएका छन्। काठमाडौँमा पक्राउ परेका युवकमाथि सोधपुछ गर्न महानिरीक्षक खनाल आफै सीआईबीमा पुगेको स्रोतले बताएको छ। घटनामा उनको प्रबल सम्भावना रहेको ब्रिफिङका आधारमा उनी आफै सोधपुछमा खटिएका हुन्। विगतमा सीआईबीबाट भएको अनुसन्धान पनि विवादमा परेकोले आइजिपी आफै खटिएका हुन्। सोधपुछका क्रममा उनको संलग्नताको धेरै क्लुहरू मिलेको प्रहरी स्रोतले बताएको छ। निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा नयाँ नयाँ ट्विस्टहरू आइरहेका सन्दर्भमा एउटा पछिल्लो जानकारी मैले यहाँहरू माझ सेयर गरेँ। तपाईँलाई यो जानकारी कतिको विश्वसनीय लाग्यो, कतिको हुन सक्छ, आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि युट्युबमा नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न र फेसबुकमा नयाँ कुरो पेजलाई लाइक गर्न नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।